घर से निकलते ही कुछ दूर चलते ही रास्ते में है उसका घर। कल सुबह देखा तो बाल बनाती हो, खिड़की में आई नजर। घर से निकलते ही कुछ दूर चलते ही रास्ते में है उसका घर। कल सुबह देखा तो बाल बनाती हो, खिड़की में आई नजर। घर से निकलते ही। मासूम चेहरा, नीची निगाहें, भोली सी लड़की, भोली अदाएं, ना अप्सरा है ना परी है, लेकिन ये उसकी जादूगरी है। दीवाना कर दे वो, एक रंग भर दे वो, शर्मा के देखे जिधर। घर से निकलते ही कुछ दूर चलते ही रास्ते में है उसका घर। करता हूँ उसके घर के मैं फेरे, हंसने लगे हैं अब दोस्त मेरे। सच कह रहा हूँ उसकी कसम है, मैं फिर भी खुश हूँ, बस एक गम है। जिसे प्यार करता हूँ मैं, जिस पे मरता हूँ, उसको नहीं है खबर। घर से निकलते ही कुछ दूर चलते ही रास्ते में है उसका घर। लड़की है जैसे कोई पहेली, कल जो मिली मुझको उसकी सहेली। मैंने कहा उसको जाके ये कहना, अच्छा नहीं है यूं दूर रहना। कल शाम निकले वो घर से टहलने को, मिलना जो चाहे अगर। घर से निकलते ही कुछ दूर चलते ही रास्ते में है उसका घर। कल सुबह देखा तो बाल बनाती वो खिड़की में आई नजर। घर से निकलते ही।
हेलो।
के बजै छी?
राजू यादव।
राजू यादव। राजू यादव के हम एंट्री करऽ से पहिने राजू यादव जी के कविता भऽ गेलै परिश्रम को फल। तकर बाद स्पीच भऽ गेलै राजू के। बौआ राजू, यूट्यूब में तोहर छियो स्पीच राखि देने, सुनिहे। राजू के अथी कथी छै स्पीच, कथी छौ तोहर एहिबेर?
मधेश प्रदेश विकासको थियो।
मधेश प्रदेश, राजू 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 राजू।
25 नम्बरको थियो।
मधेश प्रदेशको विकास, मधेश प्रदेशको भन न भन।
मधेश प्रदेश विकास र त्यसको समाधान थियो न।
त्यसको समाधान, मधेश प्रदेशको विकासको लागि महिला भइसक्यो, चुरे संरक्षण भएको छैन। मधेश प्रदेशको विकास अस्ति सेलेक्सन गरेको थियो।
25 नम्बरको थियो। 25 नम्बरको थियो।
ए यहाँ छ, मधेश प्रदेश पछाडि पर्नुका कारण र त्यसको समाधानहरू। ठिक छ ल। अनि कविता पनि भइसक्यो परिश्रमको फल। कथा पनि हुन्छ 2.5 मिनटमा कथा। यदि पाना नदेखेर भन्यो भने अलि बढी नम्बर, 2.5 मिनटभित्र भन्नुपर्छ। पाना देखेर भन्यो भने कम पाइन्छ। ल,
हुन्छ।
कथाको टपिकहरू, जिसके पैर न फटे बेमाई वो क्या जाने पीर पराई। जुनसुकै भाषामा, अङ्ग्रेजी, नेपाली, मैथिली, हिन्दी, जुनसुकै भाषामा भन्दा पनि भयो। अर्को, little knowledge is dangerous thing. अर्को, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। अर्को, विनाशकाले विपरीत बुद्धि। अर्को, हुने बिरुवाको चिल्लो पात। अर्को,
हुने बिरुवाको चिल्लो पात रहन दिने।
ल, हुने बिरुवाको चिल्लो पात। राजु, 21औं पुरस्कारको वितरणमा हाम्रो सामूहिक कथा लेखनको शीर्षक सङ्गत अनुसारको फल। म्याक्सिमम 1 मिनट समय पाइन्छ।
हुन्छ।
सबैले बढाउँदै जान्छ नि, एकजनाले लेख्यो त्यो हेर्दै फेरि अरूले लेख्नुपर्छ, फेरि अरूले लेख्नुपर्छ। एउटै कथा बढाउँदै जाँदाखेरि त्यसको शीर्षक हो सङ्गत अनुसारको फल, अर्थात् सङ्गत गुणाको फल। ल, अब म नाम दर्ता गर्छु। भोलि पनि छ।
भोलि हिजो भएन?
हिजो फोन गरेका थियो?
होइन, हिजो गरेको थिएन।
हो, हिजो भएन, भोलि हुन्छ। भोलि, हिजोको सट्टा भोलि। अब ल, राजु यादव, मोबाइल नम्बर 9822387959। यो सेन्टअप स्टुडेन्ट, महोत्तरी ग्लोरी, वार्ड नम्बर 5 रामगोपालपुरबाट। त्यस्तै श्रीपुर औरी नगरपालिका 5 नम्बर वार्ड। अब पद मिलानको प्रश्न सबभन्दा पहिला यी राजू जी छथि और अखन तक में राजू जी बीच बीच में 2-3 बेरी प्राइज लेबऽ नहि एलथि, नहि तऽ बहुत बेसी हिनकर रहितनि गिफ्ट गेल। लेकिन अखन तक में 20 पुरस्कार वितरण तक में राजू 85टा रिचार्ज बराबर के गिफ्ट, 85टा के रिचार्ज बराबर के गिफ्ट प्राप्त कऽ चुकल छथिन। आबो दिनमे 100 से बेसी पहुँचेबे टा करथिन से आशा और लक्ष्य अछि। अब पहिल प्रश्न पद मिलान के हम करऽ जा रहल छी राजूसँ, और राजू एहिके बढ़िआँसँ टिपता से हमरा आशा और विश्वास अछि। तहीसँ राजूके लेल balanced,
balance,
every,
के भन्नुभयो?
Every, EVERY, every,
every,
well,
well,
government,
government,
budgets,
के भन्नुभयो?
बजेट्स,
ए बुझेन।
Budgets, BUDGETS, budgets,
Budget,
must,
must,
its,
is,
its, ITS, its,
it,
try,
try,
keep,
it,
to,
to, to.
ल भन त।
Balance, every, well, government, budget, must, it, try, it, to.
ल मिल।
The government must try to balance its budget well.
भन न, भन भन।
The every government must try to balance its budget well.
मिलेन। The त राखिएकै छैन नि, द कहाँबाट ल्यायौ तिमी?
तब every government must try to balance its budget well.
Balanced अन्तमा हुन्छ, ब्यालेन्स्ड अन्तमा हुन्छ। ल भन। ब्यालेन्स्ड हुन्छ अन्तमा। भन न, ठिक छ, ब्यालेन्स्ड अन्तमा हुन्छ। एभ्रीबाट सुरु गर, ब्यालेन्स्ड हुन्छ अन्तमा।
Every government must try to
Must try to keep
its balance budget well balanced,
its हो, ठिक छ, it's budgets
well balanced.
ल ठिक छ, भन त फेरि।
Every government must try to keep its budget well balanced.
ल 0.2। अर्को विकल्प Jordan,
Jordan,
Turkey,
Turkey,
Saudi Arabia,
Saudi Arabia,
Greece,
Greece,
मिश्र।
मिश्र।
भन त।
Jordan, Turkey, Saudi Arabia, Greece, मिश्र।
कतिवटा विकल्प हो?
पाँचवटा।
ल, अहिले युद्धरत देशहरू इजरायल र इरानको बीचमा पर्ने देश कुन हो एउटा?
हो। पास।
अब भन।
ग्रिस।
ग्रिस मिलेन।
हो।
जोर्डन, जोर्डन, जोर्डन र इराक। ल, अर्को प्रश्न, विकल्प 11.3,
11.3,
22.3,
22.3,
33.3,
33.3,
44.3,
44.3,
55.3।
55.3।
भन त।
11.3, 22.3, 33.3, 44.3, 55.3।
ल, 2078 सालको जनगणना अनुसार,
हो।
2078 सालको जनगणना अनुसार
हो। हो।
नेपालमा कति परिवारले खाना पकाउनका लागि ग्यासको प्रयोग गर्दछ?
कति? पास।
ल भन।
11.3।
मिलेन, 44.3, 44.3। ल, अर्को प्रश्न, यदि कन्फर्म छैन भने पास भन्दा हुन्छ। ल, अब विकल्प भनेको सातवटै प्रदेश,
हुन्छ।
विकल्प भनेको सातवटै प्रदेश। ल,
हो।
नेपालमा कुन प्रदेशमा परिवारको आकार सबभन्दा ठुलो पाइएको छ?
हो। के को आकार?
परिवारको आकार, परिवारमा मान्छेहरू हुन्छ नि, 4 जना, 5 जना, 6 जना, 7 जना, 8 जना, त्यो सबभन्दा प्रति परिवार औसत सबभन्दा बढी मान्छे कुन प्रदेशमा पाइन्छ?
हो। हो। मधेस प्रदेश।
ल, यो कसरी भनेको त?
हाम्रोमा बढी पपुलेसन छ नि, त्यसैले त्यही भएर।
त्यसैले।
हो।
ल ठिक छ। भन्नाले सबभन्दा ठुलो परिवार भएको प्रदेश कुन हो? मधेस प्रदेश भएको प्रदेश मधेस।
मधेस।
ल, अर्को प्रश्न, अर्को प्रश्न। ल, विकल्प भनेको सातवटै प्रदेश।
हुन्छ।
ल, अब भन, 2078 सालको जनगणना अनुसार
हो।
सबभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर कुन प्रदेशको हो?
वृद्धि दर मधेसै प्रदेश हो।
यो मिलेन, यो मिलेन। 78 सालको जनगणना अनुसार यो मिलेन। ल, अब भन।
कोशी। कोशी प्रदेश।
कोशी प्रदेश, कोशी प्रदेश पनि मिलेन। 2078 सालको जनगणना अनुसार सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भनेको लुम्बिनी प्रदेशको। ल, अर्को प्रश्न, सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर लुम्बिनी प्रदेश। ल, अर्को विकल्प टिप।
हो।
अर्को विकल्प। ल, विकल्प मनाङ,
मनाङ,
मुस्ताङ,
मुस्ताङ,
डोल्पा,
डोल्पा,
हुम्ला,
हुम्ला,
मुगु।
मुगु।
भन त विकल्प।
मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, मुगु।
ल, 2078 सालको जनगणना अनुसार, 2078 सालको जनगणना अनुसार विकल्पहरूमध्ये कुन जिल्लाको जनघनत्व प्रति वर्ग किलोमिटर 10 जना रहेको छ? कुन जिल्लामा प्रति वर्ग किलोमिटर 10 जनाको बसोबास रहेछ 2078 को जनगणना अनुसार?
मुगु।
मिलेन, मिलेन यो। अब भन।
डोल्पा।
हुम्ला, 10 जना भएको हुम्ला, हुम्लाको जनघनत्व 10। ल, अर्को प्रश्न, अर्को प्रश्न। यो नगरपालिका भन्नाले महानगरपालिका, यो महानगरपालिकाहरूमा पोखरा, ललितपुर, वीरगञ्ज, भरतपुर र काठमाडौँ मध्ये कहाँ कहाँ कुन कुन मध्ये?
पोखरा, ललितपुर, काठमाडौँ, भरतपुर वीरगञ्ज
र वीरगञ्ज हो। यति मध्ये सबभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन हो? महानगरपालिका कुन हो? ल, यो भयो पास।
वीरगञ्ज।
अब भन।
वीरगञ्ज।
ल, अगाडि भन्दाखेरि त मार्क्स पुरै आउँथ्यो। ल, यसमा 0.1। यो 5 महानगरपालिका मध्ये सबभन्दा कम जनसङ्ख्या भनेको वीरगञ्ज। ल, 0.1। अर्को प्रश्न। ल, विकल्प 40.86,
40.86,
42.86,
42.86,
44.86,
44.86,
46.86,
46.86,
48.86।
48.86।
भन त।
44 दशमलव अति 40.86, 42.86, 44.86, 46.86, 48.86।
ल, नेपालमा नेपाली भाषा बोल्ने जनसङ्ख्याको प्रतिशत कति हो?
नेपाली
हो।
पास।
अब भन।
48.86।
कति?
48.86।
48
हो।
मिलेन, 44.86। ल, अर्को, अर्को 11.83,
11.83,
22.83,
22.83,
33.83,
33.83,
44.83,
44.83,
55.83।
55।
भन त,
11.83, 22.83, 33.83, 44.83, 55.83।
नेपालमा गाउँपालिकामा बस्ने जनसङ्ख्याको प्रतिशत कति हो?
पास।
अब भन।
55.83।
मिलेन। 33.83, 33.83। ल, अर्को प्रश्न, अर्को प्रश्न। ल, विकल्प टिप। अर्को प्रश्न, विकल्प टिप। ल, पहिलो विकल्प, पहिलो विकल्प विद्युतको पिता,
विद्युतको पिता,
prince of experiment,
Kings of experiment.
Prince of experiment.
हो।
अर्को विद्युतको पिता, त्यसपछि प्रिन्स अफ एक्सपेरिमेन्ट, त्यसपछि विद्युत जेनेरेटरको आविष्कारक,
विद्युत जेनेरेटरको आविष्कारक,
पानी तान्ने मेसिनको आविष्कारक,
पानी तान्ने मसिनको आविष्कारक,
अर्को चिमनीको आविष्कारक।
चिमनीको आविष्कारक।
भन त,
विद्युतको पिता, प्रिन्स अफ एक्सपेरिमेन्ट, विद्युतको जेनेरेटर उत्पादन, जेनेरेटर अथवा पानी तान्ने मसिन अथवा चिमनीको उत्पादन।
कतिवटा विकल्प छ?
पाँचवटा।
ल, विकल्प मध्ये माइकल फ्याराडेले के को आविष्कार गरेका थिए? माइकल फ्याराडेको सम्बन्धमा विकल्प मध्ये सबभन्दा उपयुक्त विकल्प कुन हो?
विद्युतको पिता, विद्युतको पिता।
विद्युतको पिता। यति हो अन्तिम,
यो पनि छ विद्युतको जेनेरेटर, विद्युत जेनेरेटरको उत्पादन गर्ने।
अन्तिम।
दुईवटा थाहा छ।
ल, दुईवटा थाहा छ भने 0.4 भयो। सबै हो।
सबै ल, दुईवटा थाहा थियो।
विद्युतको पिता पनि, प्रिन्स अफ एक्सपेरिमेन्ट पनि, त्यसपछि जेनेरेटर पनि,
एक्सपेरिमेन्ट, पानी तान्ने मसिन, पानी तान्ने मसिन, पानी तान्ने मसिन अथवा चिमनी,
त्यसपछि भन न दुईटा अरू कुन? पानी तान्ने मेसिन पनि, अर्को
चिमनीको उत्पादन।
चिमनी। सबै 0.5 मध्ये दुईटा ठिक, 0.4। ल, अर्को प्रश्न, अर्को प्रश्न। विकल्प
हो।
1811 इस्वी,
1811,
1822,
1822,
1833,
1833, 1844 हो।
त्यसपछि
1855।
ल, विकल्प त सबै तिमीलाई अगाडि नै थाहा भइसकेको छ त। ल, तिमीले भनेकै विकल्पमा
हो।
लुइस पाश्चरको फ्रान्समा कति इस्वीको 27 डिसेम्बरमा जन्म भएको थियो?
यो पास।
ल अब भन।
1822।
अनि पास भन्यो एउटा सही भन्यो त फेरि।
कन्फ्युज छु 11 र 22मा, त्यसरी भन्नु।
ल ठिक छ। अर्को प्रश्न। अनि राहुल कता गयो आज भोलि त?
घरमा छ त्यो त्यसरी।
ल ठिक छ। अर्को प्रश्न। ल विकल्प 1858,
1858,
1868।
1868, 1878,
हो
1888,
हो।
1898, 98।
ल सबै सहभागीलाई विकल्प अगाडि नै थाहा हुन्छ यो सेवाश्रम नेपालको कम्पिटिसनमा। ल म्याडम क्युरीले रेडियमको आविष्कार कुन इस्वीमा गरेकी थिइन्?
पास।
अब भन।
1888,
मिलेन। 1898।
98।
म्याडम क्युरीले 1898 इस्वीमा रेडियमको आविष्कार गरेकी थिइन्। ल अर्को प्रश्न। अर्को प्रश्न। Europe,
Europe,
America,
America,
Australia,
Australia,
Asia
Asia,
र अर्को
अफ्रिका होला।
अफ्रिका हो। हेर त, तिमीलाई आन्सर थाहा नभए पनि विकल्प सबै थाहा छ। ल क्वेसन, सन् 1901मा सबभन्दा पहिला सन् 1901मा गुलेल्मो मार्कोनीले विकल्पमा भएको मध्ये कुन कुन ठाउँलाई बिना तारको टेलिग्राफको माध्यमबाट जोडेका थिए?
हो। पास।
अब भन।
सबै।
मिलेन, यसमा चाहिँ मिलेन। युरोप र अमेरिकालाई
युरोप अमेरिका।
हो। मार्कोनीले सन् 1901मा कुन कुन महादेशलाई?
हो, युरोप अमेरिका।
युरोप र अमेरिकालाई बिना तारको टेलिग्राफले जोडेका थिए, टेलिग्राफको माध्यमबाट जोडेका थिए। ल अर्को प्रश्नमा विकल्प, पहिलो विकल्प 1911,
1911,
1922,
1922,
1900, अब भन्दै जाऊ न त।
1933, 1944, 1955।
हो हो, विकल्प सबै थाहा छ त। फेरि भन त।
1911, 1922, 1933, 1944, 1955।
ल कति इस्वीतिर अल्बर्ट आइन्स्टाइनलाई इजरायलको राष्ट्रपति बन्न आग्रह गरिएको थियो?
हो।
आइन्स्टाइनलाई
1933।
बिना पासको भनिदियो।
अन्दाज गरेर भनेको छौ?
1955मा डाइड भयो, मरेको थियो नि तब, त्यसैले मिलाइदियो बिचमा।
अन्दाज गरेर?
हो।
सही अन्दाज छ। 1933तिर आइन्स्टाइनलाई इजरायलको राष्ट्रपति बन्न अनुरोध गरिएको थियो, तर त्यो अनुरोध आइन्स्टाइनले के गरिदियो त?
माने वापस।
अस्वीकार गरिदियो। वैज्ञानिक मान्छे, त्यो अनुरोध उसले अस्वीकार गरिदियो। सही आन्सर छ। ल, अर्को प्रश्न, अर्को प्रश्न। ल, अर्को प्रश्न। सन् 2012,
2012,
सन् 2014,
14, 2014, 2016,
हो, त्यसपछि हो
2018, 2020।
हो, कतिवटा विकल्प हो?
पाँचवटा।
भन न फेरि।
2012, 2014, 2016, 2018, 2020।
अनि यो विकल्प तिमीलाई मैले भन्नुभन्दा अगाडि नै कसरी थाहा हुन्छ त?
तपाईँले भन्नुहुन्छ त्यस्तै नि, त्यही रोटेसनमा।
ए, भन्नाले साधारणतया विकल्पहरूको स्टाइल उस्तै हुन्छ।
एउटा फिक्स गतिमा आउँछ, सिक्वेन्सैमा आउँछ।
हो, सिक्वेन्समा हुन्छ। ल, सधैँ नहुन पनि सक्छ, तर साधारणतया हुन्छ।
हुन्छ।
हो, सही छ। ल, बेलायतको वैज्ञानिक स्टेफेन हकिङको कुन इस्वीको मार्च 14मा निधन भएको थियो?
2018।
यो कसरी अन्दाज गर्यो?
होइन, यो यादै छ।
यो याद छ? कहाँ पढेको?
हो, त्यो अलिक जिकेमा परेको थियो अगाडि नै, तिनै क्लासमा त्यही पढेको थियो।
10:30 बजे फोन गर। ल राख।
हुन्छ।